हेलो साथीहरू, आज मैले कुखुराको पाङ्ग्राको रेसिपी लिएर आएकी छु। हजुरलाई अवश्य पनि मनपर्छ होला। यसरी बनाएको कुखुराको पाङ्ग्रा असाध्यै मिठो हुन्छ। मैले अब रेसिपी बनाउँदै गर्छु, हजुरहरूले हेर्दै गर्नुहोला। म अब एकचोटि यसलाई देखाउने छु है त। हेर्नु त, खाउ खाउ लाग्ने देखेको छ पाङ्ग्रा फ्राई। मैले पाङ्ग्रा फ्राई गरिसकेकी छु। अब हजुरहरूले फुल भिडियो वाच गर्न सक्नुहुनेछ कसरी बनाएकी छु भन्दा। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज कुखुराको पाङ्ग्रा फ्राई गर्दैछु। मैले 250 ग्राम कुखुराको पाङ्ग्रालाई ल्याएकी छु। फ्राई गर्नको लागि यसलाई मैले राम्रोसँग धोइ पखाली गरेर सफा गरेर ल्याइसकेकी छु। अब म यसलाई के के गर्छु हेर्दै गर्नुहोला। अब यो कुखुराको पाङ्ग्रा फ्राई गर्नको लागि मैले यहाँ सबै सामानहरूलाई ल्याइसकेकी छु। एउटा सानो प्याज मसिनो गरी काटेकी छु, टमाटरलाई पनि मसिनो गरी काटेकी छु। त्यसपछि यो अदुवा लसुनलाई कुटेकी छु अनि यता तेजपत्ता ल्वाङ सुकमेललाई राखेकी छु। यता सुकेको खुर्सानी अनि जिरालाई ल्याएकी छु। यता दुईटा हरियो खुर्सानी पनि ल्याएकी छु। हजुरले खुर्सानी चाहिँ अब आफ्नो इच्छा अनुसार आफूले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। पाङ्ग्रालाई बोइल गर्नको लागि मैले ग्यासमा कराई बसालिसकेकी छु, पानी पनि राखिसकेकी छु। अब यसलाई एकैछिन तातिन दिन्छु। अब यो पानीमा हल्का तातिसकेको छ। यसमा मैले एक चम्चा नुनलाई पनि राखिदिन्छु अनि सानो चम्चाको एक चम्चा, आधा चम्चा भनौँ है, आधा चम्चा मैले बेसारलाई पनि राखिदिएँ। अब म यसमा यो पाङ्ग्रालाई राख्छु बोइल गर्नको लागि यो पानीमा। अब म यसलाई मिक्स चलाउँछु, मिक्स गर्छु। यसरी नुन र बेसार राखेर बोइल गर्दा यसको स्मेल पनि आउँदैन है त पाङ्ग्राको। अब म यसलाई 10 मिनट कभर गरेर बोइल गर्छु। अब यसलाई कभर गरेँ, 10 मिनट कभर गरेर यसलाई बोइल गर्छु राम्रोसँग। यसलाई बेला बेलामा ढक्कन खोल्दै चलाउँदै पनि गर्नुपर्छ बीचबीचमा। अब म यसलाई चलाउँदै गर्छु। यसलाई राम्रोसँग चलाउनुपर्छ। अब म यसलाई फेरि कभर नै गर्छु, एकैछिन हेरेको मात्रै। 10 मिनट पनि भइसक्यो, मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेँ। अब यो राम्रोसँग बोइल भइसकेको छ। अब म यसलाई एउटा भाँडामा निकाल्छु। हजुरहरूले मसिनो पिस गराएर टुक्रा पारेर पनि बोइल गर्न सक्नुहुन्छ। मैले चाहिँ यही ठुलै ठुलै पिसमा बोइल गरेकी छु। यसमा मैले तेल राखेकी होइन, यही पाङ्ग्रादेखि निस्केको यो चिल्लो हो। अब यसलाई एउटा भाँडामा निकाल्छु। बोइल गरेको पाङ्ग्रालाई मैले यो प्लेटमा निकालिसकेकी छु। अब म यसलाई फ्राई गर्नतिर लाग्छु। अघि पाङ्ग्रा बोइल गरेको कराईलाई मैले राम्रोसँग धोइ पखाली गरेर फेरि ग्यासमा बसालिसकेकी छु। अब कराई पनि तातिसकेको छ। यसमा अब मैले तेललाई राख्छु। 2 चम्मच जस्तो म तेल राखेँ। अब भयो। अब तेल पनि तातिसकेको छ। यसमा जिरालाई फुराउँछु। हजुरलाई मन पर्दैन भने नफुराउँदा पनि हुन्छ। अनि यसमा सुकेको दुईटा खुर्सानीलाई पनि मैले राखिदिएँ। अब यसमा ल्वाङ, सुकमेल अनि एउटा तेजपत्तालाई पनि राखिदिएँ। यसलाई अब म हल्का फ्राई हुन दिन्छु। अब यो फ्राई हुन्छ। अब यसमा सबै फ्राई भइसकेको छ। मैले यसलाई धेरै कालो बनाइनँ। अब यसमा अघि बोइल गरेको यो पाङ्ग्रालाई मैले राखिदिन्छु यसलाई फ्राई गर्नको लागि। अब यसलाई राम्रोसँग चलाएर मैले 10 मिनट जति फ्राई गर्छु पाङ्ग्रालाई। यसरी चलाउँदै चलाउँदै 10 मिनट ब्राउन कलर हुँदासम्म फ्राई गर्छु।
यसलाई बेला बेलामा चलाउनु पनि पर्छ। मैले यसलाई नढाकिकन यत्तिकै 10 मिनट फ्राई गर्नेछु। अब यो पाङ्ग्रा एकदम राम्रोसँग फ्राई भइसकेको छ, 10 मिनट पनि भइसकेको छ। अब म यसमा प्याजलाई राख्नको लागि बिचमा अलिअलि खाली ठाउँ बनाउँछु। अब म यसको बिचमा यो मसिनो गरी काटेको सानो प्याजलाई राखिदिन्छु। अब यो प्याज पनि राम्रोसँग फ्राई हुनुपर्छ। अब यो प्याज पनि फ्राई हुँदै गर्छ। अब यो प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। मैले यसलाई चलाएँ। अघि यसमा बोइल गर्दा मैले बेसारलाई राखिसकेकी छु। अब मैले थोरै राख्छु, धेरै राख्दिनँ। यसलाई पनि चलाउँछु, मिक्स गरिदिन्छु राम्रोसँग। अब म यसमा कुटेको अदुवा लसुनलाई पनि राख्छु। हजुरहरूले कुटेको राख्न चाहनुहुन्न भने मसिनो गरी अदुवा लसुन काटेर राख्दा पनि हुन्छ। अब म यसलाई पनि मिक्स गर्छु। यसरी बनाएको पाङ्ग्रा एकदमै मिठो हुन्छ। अब यसलाई पनि एकछिन फ्राई बनाइदिन्छु अदुवा लसुनलाई पनि। अब यसमा रेड चिल्ली पाउडरलाई पनि राखिदिन्छु। यसलाई पनि मिक्स गर्छु। हजुरहरूलाई कतिको पिरो खान मन छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अघि मैले यसमा बोइल गर्दा नुन पनि राखिसकेको छु। अहिले चाहिँ अलि थोरै नै राखिदिन्छु, राख्छु। हजुरले कतिको खानुहुन्छ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, आफूले खाने अनुसार। यसलाई पनि अब म मिक्स गरिदिन्छु। अब म यसमा बिचमा अलिअलि ठाउँ बनाउँछु। फेरि अघि प्याज फ्राई गर्दा बनाएकी थिएँ त्यसरी नै। अब टमाटरलाई राख्नको लागि अब यो मसिनो गरी काटेको टमाटरलाई पनि यही बिचमा राखिदिन्छु। अब म यसलाई राखेर एकछिन पाक्न दिन्छु यसमा। अब यसमा जिरा धनियाँको पाउडरलाई पनि राखिदिन्छु। मैले एक चम्चा राखेँ, फेरि एक चम्चा राख्दैछु, 2 चम्चा जिरा धनियाँको पाउडरलाई राखेँ। अब यसको माथिदेखि मैले यो दुईटा हरियो खुर्सानी काटेकी थिएँ, यसलाई पनि राखिदिन्छु। हजुरले खुर्सानी कम धेरै गर्न सक्नुहुन्छ, आफूले कतिको खानुहुन्छ त्यही अनुसार। अब म यसलाई चलाउँछु। अब यो मसलाहरू टमाटरहरू पाकोस् भन्नको लागि मैले यसलाई 5 मिनट कभर गरेर पकाउने छु। अब म यसलाई 5 मिनट कभर गरेर पकाउँछु। यसको ढक्कन खोलेर बेला बेलामा यसलाई चलाउनु पनि पर्छ, मसलाहरू नडढोस् भन्नको लागि, नजलोस् भन्नको लागि। अब म यसलाई चलाउँछु। यसको मसलाहरू अब लगभग पाक्न लागिसकेको छ। अब म यसलाई एकैछिन पकाउँछु। बेला बेलामा चलाइराख्नुपर्छ। अब फेरि कभर गरिदिएँ। अब 5 मिनट पनि भइसक्यो। यसको मसला पनि एकदम राम्रोसँग पाकिसकेको छ। अब म यसलाई एकपटक चलाउँछु। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ पाङ्ग्रा फ्राई। अब म यसलाई एउटा प्लेट वा कटोरीमा निकाल्छु, सर्भ गर्छु। एकदमै हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो पाङ्ग्रा फ्राई। अब मैले ग्यासको फ्लेम पनि बन्द गरिसकेँ। अब पाङ्ग्रा फ्राई खानालाई रेडी भइसकेको छ। मैले कटोरीमा राखिसकेकी छु। हजुरहरूले एकचोटि यो रेसिपी यसरी बनाएर खान पनि सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। अब म यसमा माथिदेखि हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। अब यसको माथिदेखि हरियो धनियाँ पत्ता राखिदिन्छु। पाङ्ग्रा फ्राई खानालाई रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मनपर्छ या मन पर्दैन? मनपर्छ भने पनि मनपर्छ भनिदिनु होला, मन पर्दैन भने पनि मन पर्दैन भन्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि मेरो भिडियोलाई माया पनि गर्न सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा, मलाई साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अहिलेलाई bye, have a nice day. सबैजनाको दिन शुभ रहोस्।